I love you so much है। अब
Same to you.
Oh my God,
तपाईँलाई सिरियलमा अभिनय गर्न सजिलो कि दोहोरी गाउन सजिलो?
मलाई त गाह्रो छ, सबैमा गाह्रो नै हुन्छ कि। अब
दुईटा मध्ये अहिले जस्तो तपाईँ सिरियलमा पनि हुनुहुन्छ, यता दोहोरीमा पनि गाइरहनु भएको छ,
मलाई लाग्छ दोहोरी त अलिक सजिलो लाग्छ। अब उहाँ त डाइलगहरू कस्तो कस्तो भन्नुपर्छ, कति टाइम लाग्छ, कस्तो गाह्रो हुन्छ है।
सुरु सुरुमा भएर होला नि त।
सुरु सुरुमा भएर पनि होला सायद, अलिक गाह्रो नै लाग्छ। अब
याद छ त्यहाँ डाइलग कुनै तपाईँले बोलेका डाइलगहरू अहिले एउटा सम्झिन सकिन्छ?
डाइलगहरू त अलिअलि।
यसो सुनाउन एउटा केही छ भने, जस्तो सिरियलको लागि पनि सपोर्ट भयो नि यो त।
सिरियलमा चाहिँ एउटा त्यो के अरे बनपाका घाँस दाउरा घाँस काट्न जाँदै गर्दाको एउटा त्यो के अरे विवेक भन्नेलाई चिन्नुहुन्छ होला नि हजुरले, विवेक मगर। अनि उसको र मेरो चाहिँ हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड छौँ कि त्यसमा चाहिँ।
सिरियलमा त्यो रिलमा हो
त्यो चाहिँ के छ अब, के भन्ने हो मैले
भने त्यहाँ जे छ त्यही भन्नु न, किन लाज मान्नु पर्यो? त रिलको जोडी हो नि तपाईँहरू, वास्तविक जोडी होइन। अब सिरियलमा जे थियो त्यही भनिदिनुहोस्,
अब के कसरी भन्ने हो र सुमन दाइ।
ट्राई गरौँ न एउटा, ट्राई गरौँ।
यस्तो छ हाम्रो फर्स्टमा चाहिँ उसको र मेरो चाहिँ तँ पर्खिँदै गर, बिहे गरौँ भन्ने मान्ने होइनस् अब भन्ने छ। अनि त्यस्तै टाइपको छ। अरू त मैले सबै कण्ठै भएन।
ओके, भनेको यो सिरियल तपाईँहरूको नयाँ सिरियल अहिले आइरहेको छ, कुन बार आउँछ नि यो युट्युबमा चाहिँ?
युट्युबमा उहाँले भनिसक्नुभयो त अघि।
मैले बार पनि च्यानल
च्यानल मात्रै भन्नुभयो उहाँले।
ए बार भन्नुभएको?
कुन बार अपलोड हुन्छ भन्ने कुरो भयो।
ओके, तपाईँले च्यानल भनिदिइहाल्नुभयो, दर्शकहरूले त्यहीँ गएर पनि अब अन्जुको नयाँ कामलाई हेर्न सक्नुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुन्छ।
हजुर, हेर्नुहुन्छ। हजुर,
ओके
एकछिन है, त्यो मङ्गलबार पनि होइन, आइतबार, सोमबार, मङ्गलबार त होइन होला, मङ्गलबार नै होला सायद। त्यो मलाई ठ्याक्कै यादै भएन कि म सफा भएन
ओके, भोलि हामी सिरियलको सुटिङ जानेछौँ, अब त्यहाँ सबै कुरो थाहा हुन्छ अन्त के रहेछ तपाईँको रोल होइन, के कस्तो रहेछ भनेर।
एकदमै।
अहिले के छ, घरतिर जानु भएको छ कि भएको छैन, बुवा आमाको प्रतिक्रिया के छ तपाईँको लागि?
बुवा आमाको प्रतिक्रिया अब त्यही त हो, अब उहाँ गाउँमै हुनुहुन्छ, म आफू अब यता काम गरिरहेको छु मैले होइन। त्यही नै अब गाउँघरमा भनेको त्यही त हो, घाँस दाउरा बाहेक अनि अब कुटो कोदालो भनेको त त्यही नै हो, हजुरलाई त थाहा छ गाउँमा केही गर्नुपर्छ होइन।
हामी सबै गाउँबाटै हुर्केर आएको हो नि, ब्याकग्राउन्ड त हाम्रो।
सबै गाउँबाटै आएको मान्छे हो, त्यही भएर अब त्यो त त्यसको बारेमा हजुरलाई धेरै भन्नै पर्दैन होइन।
हामी सबै
त्यही हो, अहिले अब कामहरू अहिले भइरहेछ, गीतहरू पनि आइरहेछ। हाम्रो अर्जुन सापकोटा दाइसँगको हिजो अस्ति मात्र आएको छ अडियो।
ओके, त्यो गीत सुन्ने?
एउटा म सुनाउँछु त्यो टुक्का।
ओके, नयाँ गीत त पक्कै सुन्नु पर्यो नि तपाईँको। ओके, गीतै सुनौ अनि अरू एक दुईवटा प्रश्न अझै बाँकी छन्।
हुन्छ। म खै कान्छा नाचेको देखेर दिलमै दिउ कि मेरो नाम लेखेर मुस्कुराउँदै हेर्छु म ऐनामा। यो गीत हाम्रो अस्ति मात्र आएको अडियो आएको छ, म्युजिक भिडियो पनि बन्दैछ, अब छिट्टै आउँछ।
अब भिडियो छिट्टै आउँदैछ।
र फेरि भोलि चाहिँ हाम्रो शनिबार अर्को गीत अर्जुन सापकोटा दाइसँगकै आउँदैछ भोलि, म्युजिक भिडियो अडियो आइसकेको छ, म्युजिक भिडियो।
ओके, अब म्युजिक भिडियो पनि आउँदैछ, तपाईँलाई शुभकामना पनि छ। यो बिचमा तपाईँको पढाइ चाहिँ कहाँ पुग्यो भन्ने प्रश्न, यो एक दुईवटा समसामयिक उठेका प्रश्नहरू मात्रै गर्छु।
धन्यवाद।
तपाईँ स्कुल पनि भर्ना हुनुभएको थियो होइन, पढ्न पनि जानुभएको हो, के छ अहिले पढाइलाई चटक्कै छोडिदिनु भयो कि एक्जाम दिन जानुहुन्छ कि, यो चाहिँ के छ अन्जु?
होइन, चटक्कै त अब छोडेको छैन कि, किनभने अब पढाइ पनि त चाहिन्छ के अरे। अब त्यो सिरियल गरेर यता म्युजिक भिडियो गरेर मात्रै त भएन, चल्न त चलिएला, अब सधैँभरि नचलिएला होइन। अब त्योसँग नै माथि पुग्छ भन्ने पनि छैन होइन, सबै चाहिन्छ जिन्दगीमा। त्यो चाहिँ अब सोच्ने मान्छेले त्यही हो, मैले अब आफ्नो काम गरिरहेको छु कहिलेकाहीँ। अब त्यो कस्तो भनेपछि मैले गाउँबाट एससी दिने भनिरहेको थिएँ, अब गाउँमा पछि लास्टमा फेरि त्यहाँ फर्म भर्न लगाएको थिएँ, त्यहाँ फर्म पनि ढिलो भएर छुटेछ मेरो फर्म नै, फेरि अब फेरि दिनुपर्ने भयो यसरी चाहिँ।
ओके, यो वर्ष चाहिँ छुटेछ, अब अर्को वर्ष दिने तयारीमा हुनुहुन्छ। भनेको पढ्नुपर्छ भन्ने चाहिँ त्यो दिमागमा चाहिँ छ, किनकि गीत सङ्गीत फेरि भोलि चलिएला नचलिएला अर्कै पाटो भयो होइन, पढियो भने केही न केही सिप सिक्यो भने आफूलाई पनि राम्रो हुन्छ भन्ने सोच आइरहेछ।
होइन, त्यो त्यो पनि हो, अब यस्तो भाग्यले दिएसम्म साथ दिएसम्म अलिक गर्नेछु। अब त्यही हो, अलि अब भाइ पनि फेरि भाइले पनि पढाउने छ, त्यही भएर चाहिँ अलिक गाह्रो नै छ त्यो त्यसमा म पर्फेक्ट चाहिँ छैन।
जिम्मेवारी छ तपाईँकोमा। ओके, अहिले चाहिँ कस्तो छ तपाईँको आम्दानी? जस्तो गीतहरू गाएर कतिको सहज भइरहेछ? बिचमा धेरै पैसा कमाउनु भयो भन्ने पनि हल्ला थियो होइन, तपाईँको ब्याङ्क ब्यालेन्स पनि अलि राम्रै छ भन्ने सुनेको हो हामीले।
त्यो त राम्रै छ। मेरो पहिलो कमाइ चाहिँ मेरो ब्याङ्कमै छ होइन। अहिलेको त कमाएको अहिले अब घर खर्च, आफूलाई खर्च, बसाइदेखि लिएर खानासम्म सबै ठिकै छ। अहिलेको कमाइ त अब त्यही त हो।
पहिलो कमाइ कति थियो याद छ?
त्यो त भन्न नमिल्ला, अहिले नभन्नु होला। मैले फर्स्टमा एकचोटि खुलाएको थिएँ इन्टरभ्यूमा, अब सधैँ भनिराख्नु पनि त भएन, तर केही कमाइ चाहिँ अब छ ब्याङ्कमा।
भनेको त्यो तपाईँको लागि एउटा इतिहास हुनसक्छ क्या, किनकि पहिलो कमाइ भनेको
इतिहास नै हो त्यो मेरो लागि।
हो, एकदमै महत्त्व हुन्छ।
चाहिँ एकदम महत्त्व हुन्छ भन्छन् सबैले। अब पहिला पहिला दोहोरी प्रतियोगिताहरू अथवा गीत गाउन गइयो भने सामान्य प्रमाणपत्र दिँदा पनि अथवा पैसा दिँदा पनि फ्रेममा सजाएर कोठामा राख्ने चलन थियो, किनकि सुमनजीको अझै पनि हुनसक्छ यी धेरै प्रमाणहरू होइन।
हजुर, हो। मैले पनि राखिरहेको छु, जुन मैले फर्स्ट अवार्ड लिएको थिएँ होइन, डायमन्ड म्युजिक अवार्ड भनेर। त्यो अवार्डको चाहिँ मैले इभन नोमिनेसन भएको हुन्छ नि प्रमाणपत्र, त्यो पनि एकदमै राम्रोसँग फ्रेममा सजाएर राखिरहेको छु।
यो तपाईँको सफलता हो।
हजुर, विनर भएको त्यो प्रमाणपत्र त छँदैछ नै, प्लस नोमिनेसन भएको प्रमाणपत्र पनि मैले फ्रेममा सजाएर भित्तामा हरेक दिन हेर्ने गर्छु, सजाएर राखेको छु।
ओके, अहिले तपाईँहरूको जोडीको चर्चा छ होइन, सुमन र अन्जुको निकै चर्चा छ यो जोडीको अहिले।
खै अब चर्चा अलिअलि भएको हो कि जस्तो नि लाग्छ होइन। अब
कि मैले पनि कमेन्ट हेरेर हुन्थेँ कि सामाजिक सञ्जालमा
त्यही त। अनि एउटा कुरा मलाई साँच्ची भन्न मन लाग्यो, हजुरले कुरा निकालिहाल्नुभयो होइन। अब मैले बहिनीलाई एकदमै प्योर हार्टले होइन बहिनी मानेको छु, उसले फेरि मलाई त्यस्तै प्योर हार्टले होइन दाइ मानेको छ होइन।
दाइ मान्नु भएको छ,
अनि त्यसपछि हामी अब सहकार्य गर्न यति कम्फर्टेबल छौँ कि अब चाहे त्यो अफिसियल गीत होस्, चाहे त्यो लाइभ दोहोरी होस् होइन, उसले मेरो लागि र मैले उसको लागि काम एकदमै सजिलो वातावरणमा होइन, त्यस्तो आर्थिक कुराको हामी बिच कुराकानी नै हुँदैन होइन। त्यसरी हामी सहकार्य गर्छौँ एक्ला पर्दा अर्कोले। अनि त्यसले गर्दा अब अन्तर्वार्ताहरू पनि सँगसँगै भएको बेलामै भइरहेको हुन्छ होइन। अनि त्यति बेला अब फेरि मैले कतिपय अन्तर्वार्ताहरूको चाहिँ मैले यी कमेन्टहरू हेर्छु क्या, फेरि म चाहिँ एउटा गुड कमेन्ट रिडर पनि हो क्या फेरि। बहिनीले चाहिँ कति ख्याल गर्नुहुन्छ होइन, मैले चाहिँ कमेन्टहरू फेरि कुन मिडियामा इन्टरभ्यू दिएँ, कस्तो कस्तो कमेन्ट आइरहेको छ, हजुर हजुर,
प्रतिक्रिया के आएर रहेछ, दर्शकले के भनेर रहेछन् भनेर त हेर्नु पर्यो नि।
त्यो म एकदमै हेर्छु एकदमै। म इभन मेरो आफ्नो फेसबुकका कमेन्टहरू पनि रिप्लाई गर्ने गर्छु। अनि भनेपछि कमेन्ट चाहिँ म त्यति चासो राख्छु। अनि हेर्दाखेरिमा चाहिँ कतिपय मिडियाहरूमा चाहिँ त्यो नेगेटिभ कमेन्टहरू आइरहेका हुन्छन् क्या, उहाँहरूले कुरा नबुझिकनै कमेन्टहरू गर्ने। हाम्रो नेपालीहरूको बानी चाहिँ त्यही नै छ क्या। अब विदेशीहरूको पनि पोस्टहरू हेरौँ, त्यहाँ कमेन्ट हेरौँ होइन, कस्तो एकदम नराम्रो कुरालाई पनि एकदमै राम्रो श्रृङ्गारेर पोजिटिभली कमेन्ट ब्याक गरिराख्नु भएको हुन्छ, कमेन्ट गरिराख्नु भएको हुन्छ।
पोजिटिभ वेबाट।
अब हाम्रो नेपालीहरूको चाहिँ के छ बानी भने म्याक्सिममको चाहिँ अलिकति क्लिप हेर्ने, त्यसकै आधारमा चाहिँ पुरा भिडियो नहेरिकन अनि त्यसपछि नेगेटिभ कमेन्ट गर्ने होइन। अनि मैले नेगेटिभ कमेन्टहरू पनि देखिरहेको थिएँ। अनि त्यस्ता मान्छेहरूलाई चाहिँ मैले कतिलाई चाहिँ पर्सनल चाहिँ होइन म्यासेजै गरिदिरहेको हुन्छु क्या होइन। अब thank you so much यस्तो राम्रो कमेन्ट गर्नुभएको छ, तपाईँहरू जस्तोले गर्दाखेरि नै हो होइन देशमा अब उन्नति प्रगति हुने, कलाकारितामा पनि गतिशीलता आउने, विकास हुने तपाईँहरू जस्ताले गर्दा नै हो भनिदिन्छु कि म। किनभने कुरा नबुझिकन भिडियोलाई पुरा नहेरिकन त्यस्तो नेगेटिभ कमेन्ट त गर्नु भएन नि त होइन।
ओके, अगाडिको अलिकति 10 सेकेन्डले चाहिँ यस्तो समस्या बनायो, पुरै भिडियो नहेर्ने बानी छ नि त हाम्रो, त्यही भएर।
त्यस्तो त्यही त नि, त्यसैले त हामीले भन्ने गर्छौँ होइन, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि प्रतिक्रिया दिनुहोला।
अनि प्रतिक्रिया दिनु होला,
त्यो छैन होइन, अलिकति छ्यास्स हेरेको छ बोलेको आधारमा, अथवा कोही त हेर्दै नहेरिकन आफूलाई मन नपर्ने क्यारेक्टरको इन्टरभ्यू आइरहेको छ भने सिधै नेगेटिभ कमेन्ट ठोकिहाल्ने होइन, त्यो बानी छ, त्यो चाहिँ हटाउनुपर्छ क्या, पोजिटिभ भएर बाँच्नुपर्छ क्या।
त्यो बानी छ। तपाईँहरूलाई जोडी भन्न मिल्छ?
हामीलाई जोडी भन्न मिल्छ तर साङ्गीतिक जोडी भन्न मिल्छ, यस रिलको जोडी भन्न त्यो छैन।
रिलको जोडी भन्न मिल्यो, रियलमा त अब सम्भव होला नहोला, भविष्यको के थाहा, अन्धकार छ कि उज्यालो छ होइन।
त्यस्तो सायद नहोला, बहिनी हो होइन, म दाईको स्थानमा छु, बहिनीको स्थानमा छु। अब होइन साङ्गीतिक जोडी चाहिँ हाम्रो एकदमै राम्रो नै हो होइन, तर अब त्यस्तो रियल जोडीसम्म चाहिँ हामीले त्यस्तो सोचेको छैन।
के छ अन्जुको के छ विचार? तपाईँहरू जोडी हो नि दुईजना, अहिलेको दर्शकहरूले रुचाएको जोडी हो तपाईँहरू दुईजना।
होइन, सेम टु you, same to you. उसले भनिसके त
होइन, प्रेममा हुनुहुन्छ अरे नि तपाईँहरू, मैले हल्ला सुनेको थिएँ, के हो आज खुलस्त पाउनुपर्छ है।
त्यसलाई। होइन, सेम टु you.
प्रेममा छौँ हामी,
होइन, तपाईँले I love you भने भए पो सेम टु you भन्ने, त्यसै सेम टु you भन्न मिल्छ?
होइन, मलाई उसले भन्नुभयो हामी एउटा अब ऊ बहिनी हो, ऊ दाइ हो भन्नुभयो, त्यही भएर सेम टु you भनेको।
दाई हो।
प्रेममा छौँ हामी, दाजु बहिनीको प्रेममा छौँ, होइन त?
कहिलेकाहीँ यसो जिस्काउने गर्नुहुन्छ तपाईँलाई हाम्रो सुमनजीले?
जिस्काउनु त म अति नै जिस्काउँछु होइन। अब अन्जुलाई मात्र होइन, मैले प्रायः अब होइन आफ्नो एकदमै क्लोज जो हुनुभएको छ उहाँहरूलाई म प्रायः जिस्काउँछु नै।
सबैले
मेरो फेरि
जस्तो गीत गाउँदाखेरि जोडी बनेर गाइन्छ, प्रेमिका बनेर गाइन्छ, बिहे गरौँला, यो गरौँला, ऊ गरौँला भनेर त्यो रमाइलो प्रसङ्गको लागि गरिन्छ, तर कहिलेकाहीँ वास्तविक जीवनमा त्यो सोचिन्छ कि सोचिँदैन होला?
त्यो चाहिँ खै त्यस्तो सोचेको चाहिँ छैन मैले चाहिँ। अब अन्जुले के सोचिरहेछ? फेरि म एकदमै जिस्किने नेचरको छु कि फेरि।
होइन नि, त्यस्तो त त्यस्तो सोच्न नि भएन, किनभने आफ्नो जिन्दगी छ होइन। अब
होइन सुमनजी, तपाईँलाई मन पर्दैन यस्तो राम्रो गायक, चर्चित गायक, मेला महोत्सवमा व्यस्त छ, पैसा भने त्यस्तै छ, काठमाडौँमा घर छ, घडेरी छ, गाडी छ, सबै कुरा पुग्छ हुनुहुन्छ नि उहाँ।
के ओहो
होइन, उहाँ अब धनी हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा हुनुहुन्छ होइन। अब कस्तो होइन, एउटा कुरा अब घर गाडी भनेपछि त अब हाम्रो लागि धनी नै हो।
धनी छु रे।
होइन, राम्रो हुनुहुन्छ पर्सनालिटी रूपमा, व्यक्तिगत रूपमा, सम्पत्तिको कुरा नगरौँ न, मान्छेको बानी बेहोरा हेरेर मन पराउनु चलन छ होइन।
राम्रो हुनुहुन्छ अब गीत अँ हो होइन, अहिले त धेरै जसो सम्पत्ति हेर्छ नि त मान्छेले, तर मनलाई बुझ्न सक्दैन।
त्यो क्षणिक रमाइलोको लागि हो नि सम्पत्ति भनेको त। बानी बेहोरा मान्छे ठिक भयो भने दुईजनाले कमाउन सकिन्छ, भोलि जमाउन सकिन्छ, रमाउन सकिन्छ, त्यो त केही समस्या भएन नि।
अँ अँ त्यही हो।
त्यही त, मन भन्ने कुरो सबैसँग हुन्छ, सुमन अझै सबै त्यसो हुँदैन रे क्या।
सुमनजीले कहिलेकाहीँ दोहोरी गाउँदाखेरि यसो हामी माया लगाउँ होइन, प्रेममा छौँ, घुम्न जाउँ, प्रपोज गर्ने कुराहरू छन् कि छैनन् सुमनजी? अच्छा कि है आज भन्नुपर्छ तपाईँले।
लौ म त
दोहोरी गाउँदा त्यो त सबै भन्छु म होइन। अब त्यसपछि चाहिँ मैले खासै त्यस्तो भनेको छैन। अब चाहिँ अब के हो भने बहिनीलाई कहिले कहिले रिफ्रेस पनि गराउनु पर्छ, घुम्न जाउँ पनि भन्नु पर्ला, भ्लगहरू बनाऊ।
होइन, तपाईँलाई युवतीहरूले प्रपोज गर्छन् कि गर्दैन सुमनजी? आज मलाई एकदम रमाइलो इन्टरभ्यू बनाउँदैछु म यो।
होइन, प्रपोज त गरिरहेका हुन्छन् होइन। अब कति सबै प्रपोजलाई चाहिँ होइन एक्सेप्ट गरेर पनि त मिल्दैन नि त होइन। अब कसैलाई के मनपर्छ कसैलाई के मनपर्छ त्यो अनुसार उहाँहरूले मन पराएर अनि अब त्यो म यसरी हजुरलाई मन पराउँछु भन्नु त त्यो त स्वाभाविक हो।
तपाईँ भन्न सक्नुहुन्छ अन्जुलाई अहिले म मन पराउँछु, माया गर्छु भनेर?
अब माया पनि गरिन्छ, मन पनि पराइन्छ नि। अब यस्तो हो, तर बहिनीको रूपमा चाहिँ हो नि त।
अर्कोले हो, अर्कोलाई राख्नु। ओके, भनेपछि तपाईँ के छ आज रमाइलो प्रसङ्गमा छौँ होइन,
एकदम एकदम रमाइलो भइरहेछ।
के छ प्रपोज गर्न सक्नुहुन्छ अन्जुलाई?
अब प्रपोज त किन नसक्नु गर्नलाई अब होइन। अब प्रपोज गर्नलाई कुन ठुलो कुरो छ रहेछ,
होइन, म छुमन्तरकी बाचा लगाएर एउटा गुलाबको फुल ल्याएँ भने तपाईँ सक्नुहुन्छ?
मजाले सक्छु।
छुमन्तरकी बाचा उमे तोमे, ल हेर्नुहोस् गुलाबको फुल आयो।
अबे न कहाँबाट आयो यो एक्कासी?
जादु हो मेरो जादु सुमनजी, तपाईँ लिनुहोस् यो।
ल म त जिस्किरहनु भयो होला।
Oh my God.
Oh my God.
होइन, तपाईँ लिनुहोस्, कस्तो राम्रो फुल छ हेर्नुहोस् त।
अबे नि होइन, यो त जादु नै गर्नुहुन्छ कि हजुर त?
हो के
मलाई त थाहा नै थिएन, जिस्केको भनेको त।
मलाई थाहा छैन भने।
होइन, तपाईँ प्रपोज गर्नुहोस् अब सुमनजी।
ओ my God, साँच्चै?
तपाईँहरू साङ्गीतिक जोडी हो, दर्शकले मन पराएको जोडी हो अहिले।
त्यो त हो।
अबे
प्रपोज हान्दिउँ कि के हो
होइन, एक्कासी कहाँबाट आयो कि गुलाबको फुल?
होइन, यो त जादु हो, दर्शकहरूले मन पराएको जोडी हो, गुलाबको फुल आइहाल्छ नि, यो त समस्या होइन।
है? त्यही भने फ्याट्ट आइपुग्यो त गुलाबको फुल, फेरि रातो।
अबे नि
अब अन्जु ढकमक्क परेर बसिरहेछ, देऊ कि नदेऊ हो क्या। अब हात थरर
होइन, तपाईँ दिन्छु भने होइन, दिन्छु भनेर त मैले मगाएको थिएँ, सूत्र लगाएर, जादु लगाएर।
अघि अघि भनिदिइहालेँ म प्रपोज गर्न सक्छु भनिदिइहालेँ होइन। अब साँच्चीकै यहाँ भारी पर्न गयो यो कुरो। के छ, प्रपोज गरौँ कि नगरौँ अन्जु?
तपाईँहरू साङ्गीतिक जोडी हो, किन डराउनु भएको छ? दर्शकले मन पराएको जोडी हो नि।
त्यही त, दर्शकले मन पराएको जोडी हो। ल, अन्जुको लागि मेरो तर्फबाट
धन्यवाद।
होइन, प्रपोज गर्ने शैली भएन सुमनजी, अलि धेरै मायाका प्रेमिकल शब्दहरू प्रयोग हुन्छ नि त्यहाँ त।
प्रपोज त ल यस्तो त नि। अब त्यही त, बहिनीलाई I love you so much है।
धन्यवाद, सेम टु you मेरो प्यारो दाइ सुमन दाइ।
दाई रेड रोज पाउँदाखेरि पनि दाइ रे।
दाइ तपाईँले सुरुमै बहिनी भनेर कुरो बिगार्नु हो अनि
अब बहिनी त यसैमा अब कुनै कुनै सम्बन्धहरू बहिनीबाट त सुरु हुन्छ होइन।
अनि
अब चिन्दै नचिनेको मान्छेलाई अब हेलो भनेर बोलाउनु त पर्यो, अब बोलाउनु पर्यो, नाम थाहा छैन, हेलो बहिनी हेलो सिस्टर त भनिन्छ।
तपाईँले I love you पनि भनिदिनु भयो आज।
हजुर मैले त भनिदिएँ,
तर उताबाट के रिप्लाई आउँछ त्यो पनि त सुन्न छु नि हामीले।
सुनौँ न।
Same to you.
Oh my God.
Okay, सानो नानीलाई कस्तो छ अब? ठ्याक्कै अब तपाईँको नयाँ गीत, त्यो एकदम पुरानो गीत भनौँ, तर अहिले दर्शकहरूले मन पराइरहनु भएको छ।
Okay, त्यही त यो गीत चाहिँ श्रीकृष्ण बम मल्ल दाईको शब्द सङ्गीत अनि त्यसपछि लक्ष्मी मल्ल भाउजूको र मेरो स्वरमा रहेको छ। सानानीलाई कस्तो छ मलाई बिर्स्यौ जस्तो छ, तिम्रै झल्को मलाई दिँदिन, मनले माया गरेछ धेरै पिरा परेछ, भेट हुँदा त भन्छौ चिन्दिन, म तिम्रै मान्छे हुँ, आउ बस सँगै रुम, आउ बस सँगै रुम, सानानीलाई।
सानो नानीलाई कस्तो छ मलाई बिर्स्यौ जस्तो छ, भेट हुँदा त भन्छौ चिन्दिन।
ल ठिक छ, thank you so much.
के छ, रमाइलो भइरहेको छ अन्तर्वार्ता?
हजुरले अब प्रपोज गरेर लगाइदिनु भयो, तपाईँको जोसमा आएर मैले प्रपोज।
केही बिग्रिएको त छैन नि सुमनजी?
सायद अहिले चाहिँ त केही बिग्रेको छैन, भोलिबाट के के बिग्रिने।
बिग्रिएको केही छैन। जस्ट रमाइलोको लागि तपाईँहरू साङ्गीतिक जोडी हो, दर्शकहरूले मन पराउनु भएको छ, गीतहरू त्यस्तै प्रेमिक रोमान्टिक गीतहरू गाउनु भएको छ, जस्तो रमाइलोको लागि मात्रै।
हजुर हजुर, जस्ट फर फन मात्रै।
के छ दर्शकहरू जस्तो गाली पनि त गर्न सक्नुहुन्छ नि, अब प्रपोज गरेछ सुमनले अन्जुलाई होइन भनेर फेरि गाली पनि आउन सक्छ भोलि।
त्यो त आयो भने त मसँग पनि त जवाफ रेडी छ नि। त्यस्तो कमेन्ट गर्नुभन्दा अगाडि के सोच्नु भने हाम्रो समाज कतिको होइन, हाम्रो समाजमा बस्ने मान्छेहरूको दिमाग विचार कतिको मोडर्नाइज्ड भइसकेको छ, त्यो कुरा पनि सोच्नु पर्यो। I love you बाबा, I love you mummy, I love you sister, I love you बेटा होइन, I love you छोरी, I love you छोरा, के को लागि प्रयोग हुन्छ?
बेटा छोरा छोरी
अब I love you बहिनी भन्नु कुन ठुलो कुरो भयो त होइन? त्यो I love you भन्दैमा चाहिँ माया बसेर बिहे भएर धुनचक्र भएर आकाश तल झरेर भाँसी के अरे थिच्ने होइन, जमिन भाँसिने होइन होइन।
आकाश खस्ने जमिन भाँसिने,
अब मन परेको मान्छेलाई I love you भन्नु त्यो त कुनै ठुलो कुरै नै होइन नि होइन।
मन पराउँछु माया गर्छु भन्न त पाइयो।
माया गर्छु भन्न पाइहाल्यो त होइन। अब प्रेम बन्धनमा परेर बिहे नै गर्छु भने थोडी न हो र।